मान्छेको जीवनमा किन परमेश्वरको यत्रो विघ्न प्रतिज्ञाहरू छ, बाइबलभरि शक्तिको कुराहरू छ, महिमाको कुराहरू छ, तर भए पनि किन त्यो कुरामा त्यो मान्छे पूर्णतामा जिउन सक्दैन? यो प्रश्नदेखि आज म तपाईँलाई सुरु गर्न चाहन्छु है। किन बाइबलमा यत्रो ठुलो शक्ति, महानता, महिमा, प्रतिज्ञाहरू, धन, यस्तो अचम्म अचम्मको कुराहरू लेखेको छ, तर किन एउटा मान्छेको जीवनमा त्यो कुरा देखा पर्दैन प्राय? किन बाइबलमा थोरै मान्छेहरूले मात्रै त्यो शक्तिमा काम गर्नु सक्यो र किन आजको दिनमा हामी गर्नु सक्दैनौँ? कहाँ चाहिँ घटी भएको छ? भक्ति त हामीले पनि त्यतिकै गरिरहेका छौँ, हामी पनि त्यसरी नै प्रभुलाई खोजिरहेका छौँ, तर जुनै पनि कुरा चाहिँ एउटा जगमा आधारित हुन्छ, फाउन्डेसनमा आधारित हुन्छ। अब बाइबलले अहिले हामीले मत्ती किताब 3 अध्यायमा खोलिरहेका छौँ, तर एकैछिन तपाईँलाई त्यहाँ एउटा बुकमार्क राखिकन भजन सङ्ग्रह 11 अध्यायमा लान चाहन्छु। भजन सङ्ग्रह 11 अध्यायमा अनि त्यसको 3 पदलाई हामीले पढ्यौँ भने सबैले खोल्नुहोस्, भजन सङ्ग्रह 11 को 3 पद है, त्यसले चाहिँ फाउन्डेसनको बारेमा कुरा गर्छ। यहाँ के भनेर लेखेको छ भने, यदि जगहरू नै नष्ट हुन्छन् भने धर्मीजनले के गर्नु सक्छ? फाउन्डेसन नै सही छैन, हाम्रो शिक्षाको जग नै सही छैन, हाम्रो विश्वासको जग नै सही छैन भने चाहिँ के हुन्छ? त्यो माथि बनिएका कुराहरू साह्रै थाम्दैन। तपाईँले एउटा ठुलो घर बनाउनु हो भने चाहिँ तपाईँले जग पनि त्यत्तिकै गहिरो हाल्नुपर्छ, त्यत्तिकै गहिरो, त्यत्तिकै पक्का, त्यत्तिकै शक्तिशाली हुनुपर्छ। तर तपाईँको जग नै कमजोर छ, कच्चा छ भने चाहिँ के हुन्छ? त्यो घर खडा हुन सक्दैन। सो यहाँ बाइबलले पनि त्यही भन्दैछ, यदि जग नै नष्ट हुन्छन् भने धर्मीजनले के गर्न सक्छ? सो जग फाउन्डेसन सही नभएको कारणले गर्दाखेरि परमेश्वरको प्रतिज्ञाहरू हाम्रो जीवनमा हुँदा हुँदा पनि, परमेश्वरको वचनको प्रतिज्ञाहरू सही हुँदा हुँदा पनि हामी इफेक्टिभ भएको हुँदैनौँ लाइफमा। अनि विश्वासको जीवनको, एउटा इसाई जीवनको सबैभन्दाखेरि शक्तिशाली जग चाहिँ ब्याप्टिजम हो, बप्तिस्मा हो। किन बप्तिस्माको जग चाहिँ नि सही प्रकारले यदि बसालिएको छ भने चाहिँ नि परमेश्वरको हरेक प्रतिज्ञाहरू चाहिँ एउटा मान्छेको जीवनमा ठुलो रूपमा पुरा शक्तिको साथमा प्रकट हुन्छ। किन? परमेश्वरको वचन त शक्तिशाली छ भनेको छ, प्रभावशाली छ, परमेश्वरको आत्मा शक्तिशाली हुनुहुन्छ, अनि परमेश्वरको हरेक प्रतिज्ञाहरू पनि शक्तिशाली छ। अनि परमेश्वरको वचनको शक्ति सामर्थ्य चाहिँ यति साह्रो ठुलो छ, त्यो चाहिँ एउटा घरले, घर भनेको हाम्रो जीवन हो, त्यति बेला मात्र सम्पूर्णतामा लिन सक्छ, थाम्न सक्छ, जब त्यो घरको जग चाहिँ सही हुन्छ। तर त्यो घरको जग सही छैन भने चाहिँ त्यसले थाम्न सक्दैन। म तपाईँलाई सिम्पल एउटा उदाहरण दिन्छु। हामी सबैजनाको घरमा टेबल कुर्सी छ, तर तपाईँले जुन चाहिँ टेबल राख्नु भएको छ तपाईँको घरमा, त्यो चाहिँ त्यसको खुट्टाहरू पनि लुते कमजोर छ है, त्यसले 10 किलो पनि थाम्नु नसक्ने हुन्छ। तपाईँले त्यहाँ लगेर एक मन चाहिँ कहिले पनि राख्नुहुन्न। तपाईँले के गर्नुहुन्छ, त्यो टेबललाई माया गर्नुहुन्छ, होइन होइन यसमा गह्रौँ चिज नराख, फुट्छ, भाँचिन्छ। हुन त त्यो टेबल हो, तर त्यसमा तपाईँले गह्रौँ चिज राख्न सक्नुहुन्न। तपाईँले जति सक्दो त्यसलाई जोग्याउने कोसिस गर्नुहुन्छ। एक दिन कुनै नजान्ने बुद्धि नभएको मान्छेले ल्याएर त्यसमा एक मन चामल राखिदियो भने त्यो भाँचिहाल्छ, किनभने त्यसकोमा थाम्न सक्ने क्षमता छैन। परमेश्वरले पनि आफ्नो प्रतिज्ञाहरू, आफ्नो शक्ति, आफ्नो महानता एउटा मान्छेको जीवनमा ल्याउँदै गर्नु हुँदाखेरि चाहिँ हेर्नुहुन्छ यो भाँडाले चाहिँ कति थाम्छ। तर त्यो भाँडा थाम्नु सक्ने नै छैन, त्यो जीवन थाम्नु सक्ने छैन भने प्रभुले जति थाम्नु सक्छ त्यति मात्रै त्यो मान्छेको जीवनमा परमेश्वरले सुम्पिनुहुन्छ। किन? प्रभुले उसको जगलाई देख्नुहुन्छ, प्रभुले माया गर्नुहुन्छ, प्रभुले नाश गर्न चाहनुहुन्न। सो उसको जीवनमा परमेश्वरको शक्ति त्यति मात्रै देखा पर्छ, उसको जीवनमा परमेश्वरको प्रतिज्ञा त्यति मात्रै देखा पर्छ। प्रतिज्ञा शक्तिशाली छ, तर त्यो भारी शक्ति चाहिँ देखा पर्दैन। किन? जग कमजोर छ, फाउन्डेसन कमजोर छ। तर यदि जग बलियो छ भने चाहिँ फेरि त्यो मान्छेको जीवनमा परमेश्वरको शक्ति पनि त्यस्तै बलियो रूपमा देखा पर्छ। त्यो चाहिँ सिजनल होइन। अब कतिजनाको चाहिँ कस्तो हुन्छ भने सिजनल हुन्छ, भावनात्मक चाहिँ यदि हामी आत्माद्वारा उत्प्रेरित भएका छैनौँ भने भावना चाहिँ ऋतु जस्तै हो, त्यो चाहिँ आउँछ जान्छ आउँछ जान्छ है। तर यदि हामी हाम्रो जगहरू बलियो छ र सत्यतामाथि निर्माण भएका छौँ भने चाहिँ त्यो चाहिँ यति साह्रो शक्तिशाली रूपमा त्यो मान्छेको जीवनमा प्रभावशाली हुन्छ, सधैँ हर समय नै उसको जीवन प्रभावशाली हुन्छ। किन? परमेश्वरले उसलाई ठुलो शक्तिको साथ भर पर्न सक्नुहुन्छ। अनि त्यो जग सही भएको कारणले गर्दाखेरि के हुन्छ, त्यो जगमाथि निर्माण गरेका कुराहरू सही हुन्छ। होइन भने चाहिँ के हुन्छ, त्यो जग कमजोर हुन्छ अनि त्यो जगले थाम्न सक्दैन। सो परमेश्वरले चाहिँ हामीलाई जहिले पनि निर्माण गर्नु हुँदाखेरि चाहिँ बाइबलले के भनेको छ, बसालिएको जग चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि उहाँ चाहिँ यति साह्रो बलियो जग हुनुहुन्छ। तर त्यो जगमाथि हामी निर्माण हुँदै जाँदैछौँ अनि त्यो माथि निर्माण हुने कुराहरू पनि सत्यतामा, ज्ञानमा, पूर्णतामा आउनु आवश्यक छ। त अब मत्तीको किताब 3 अध्यायको 16 पदलाई हामी हेर्छौँ। मत्ती 3:16 पद सबैले खोल्नुहोस्। मत्ती 3:16 येशू ख्रीष्टले बप्तिस्मा लिनुभयो। अनि बप्तिस्मा लिनु हुँदाखेरि यहाँ के भनेर लेखेको छ, अनि येशू बप्तिस्मा लिएर तुरन्तै पानीमाथि निस्कनुभयो अनि स्वर्ग उघ्रियो र उहाँले परमेश्वरको आत्मालाई ढुकुर झैँ ओर्लिरहनु भएको र आफूमाथि आइरहनु भएको देख्नुभयो। अब यो वचनलाई नै हामी दुई तीन भाग गरेर हेरौँ यो वाक्यलाई। सो तपाईँले बाइबल पढ्नु हुँदाखेरि एकैचोटि फरर नपढ्नुहोस्, त्यहाँ भएको वाक्य डल्लै पढ्नुहोस्, कतिवटा कुरा भनेको छ त्यसलाई तपाईँले छुट्याउनुहोस्। अब यहाँ म यसलाई छुट्याएर तपाईँलाई बताउँछु। नम्बर 1 कुरा के भन्दैछ, यीशु बप्तिस्मा लिएर तुरन्तै पानीमाथि निस्कनुभयो। सो बप्तिस्मा भनेको चाहिँ के रहेछ, पानी मुनि जानु रहेछ अनि पानी माथि निस्किनु। सो यीशु ख्रीष्टलाई हेर्नुपर्छ है हामीले चाहिँ जहिले पनि। सो बप्तिस्मा भनेको चाहिँ यीशु ख्रीष्टको टाउकोमा यूहन्नाले आएर केही पानी छर्किदियो होइन। बप्तिस्मा भनेको चाहिँ प्रभु यीशु ख्रीष्ट पानी मुनि जानुभयो अनि पानी माथि निस्कनु भयो है। तपाईँको बाइबलमा त्यस्तै लेखेको छ हजुर, हेर्नुहोस् है, राम्रोसँगले पढ्नुहोस् तपाईँको बाइबललाई। होइन भने चाहिँ मान्छेले सिद्धान्त बनाउँछ, फेरि मान्छेले सिद्धान्त बनाउँछ, ओ होइन नि बप्तिस्मा त त्यस्तो होइन, तर्क वितर्क दिन्छ। म कोही कोही बेला नि मान्छेहरूले बनाएको कुराहरूलाई तर्क वितर्कलाई हेर्छु, अचम्म लाग्छ। किन? त्यो तर्क वितर्कको फाउन्डेसन नै छैन, वचनको फाउन्डेसन नै छैन। Without the foundation of word उनीहरूले भन्छ यस्तो थियो हरे, त्यो दिन यस्तो थियो हरे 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 हरे। होइन, त्यसरी हुँदैन। वचनमा के लेखेको छ? बाइबलले भनेको छ विश्वासको कर्ता यीशुलाई हेर भनेर लेखेको छ। सो तपाईँले बप्तिस्मा लिनुपर्ने हो भने चाहिँ कसलाई हेर्नुपर्ने रहेछ? विश्वासको कर्ता यीशु ख्रीष्टलाई हेर्नुपर्ने रहेछ। सो यहाँ नि तपाईँले एउटा वचन लेखिराख्नुहोस्, हिब्रूको किताब 12 अध्याय। किनभने हिब्रूको किताब 12 अध्यायमा के भनेको छ? विश्वासको कर्ता यीशुलाई हेर भनेर लेखेको छ। हिब्रूको किताब 12 अध्यायको 2 लेखिराख्नुहोस्, सो that तपाईँले अरू बेला यो अब अरू बेला अरूलाई सिकाउनु पऱ्यो भने पनि ब्याप्टिजम चाहिँ के हो भन्दाखेरि चाहिँ ब्याप्टिजमको यीशु ख्रीष्ट कसरी ब्याप्टाइज हुनुभयो भन्ने कुरालाई तपाईँले अरूलाई पनि सिकाउन सक्नुहुन्छ। सो बप्तिस्मामा पनि हामीले उहाँलाई नै हेर्नु पऱ्यो नि त। सो हिब्रूको किताब 12:2 के भन्छ? विश्वासको कर्ता यीशुलाई हेर, लुक एट जिजस। सो यीशु ख्रीष्ट कसरी बप्तिस्मा लिनुभएछ? बप्तिस्मा लिएर तुरन्तै पानी माथि निस्किनु भयो। भन्नुको मतलब पानी माथि कति बेला निस्किन्छ एउटा मान्छे? हजुर, पानी मुनि गएको छ भने त पानी माथि निस्किन्छ नि त, होइन? त्यतिकै त निस्किँदैन नि त।
सो मतलब डुबायो उहाँलाई, प्रभु येशू ख्रीष्टलाई डुबायो। ब्याप्टिजम भनेको चाहिँ डुबाउनु पर्ने, ब्याप्टाइजो भन्ने वर्डबाट आएको हो। सो सही प्रकारले बप्तिस्मा लिनु पनि हामीलाई आवश्यक छ। पानीमा डुबायो अनि प्रभु येशू ख्रीष्ट पानीबाट माथि निस्किनु भयो। अब एभ्री टाइम जब जब ब्याप्टिजम भएको छ नि, ब्याप्टिजम हुँदाखेरि चाहिँ हामी के देख्छौँ, बप्तिस्मामा पानी भएको ठाउँमा बप्तिस्मा देख्छौँ। म दुई तिनवटा रेफरेन्स तपाईँलाई दिन चाहन्छु है। तपाईँले पहिला यहाँ लेखिहाल्नुहोस् यो खण्डमा यूहन्नाको किताब, अहिले सो that अहिले तपाईँलाई खोलेर हेर्दाखेरि अहिले फेरि यो लेख्नु पाउनुहुन्न। यूहन्ना किताब 3 अध्यायको 23 पद लेख्नुहोस्। यूहन्ना 3:23 लेख्नुहोस्, त्यहाँ लेखिहाल्नुहोस् अनि हामी पढ्छौँ पनि त्यसलाई। अनि फेरि अर्को कुन चाहिँ लेख्नुहोस् भने नि, प्रेरित 8:36, त्यो पनि लेख्नुहोस्। प्रेरित 8:36। ओके, सो यूहन्ना 3:23 हेर्नुहोस्। यूहन्ना 3:23 हेर्नुहोस्, यहाँ के लेखेको छ? अनि यूहन्नाले पनि सालेमको नजिकको एनोनमा बप्तिस्मा दिइरहेको थिए, किनकि त्यहाँ धेरै पानी थियो। कति पानी थिएछ? धेरै है। त्यहाँ एक मग पानी, एक डाडु पानी, एक पेला पानी होइन, धेरै। यो चाहिँ के थियो? यो एनोन भन्ने सालेमको नजिक एनोन भन्ने ठाउँमा एउटा ब्याप्टाइज गर्ने एउटा पोइन्ट थियो। सो त्यहाँ एउटा खोला थियो, एउटा पानी भएको ठाउँ, धेरै पानी भएको ठाउँ। सो यो ठाउँमा यूहन्नाले के गर्दै थियो? बप्तिस्मा दिँदै थियो। ओके, यो एउटा खण्ड। अर्को प्रेरितको किताब 8 अध्यायको 36, प्रेरित 8:36 हेर्नुहोस्। प्रेरित 8:36 हेर्नुहोस्, त्यहाँ के लेखेको छ? अनि बाटोमा जाँदै गर्दा उनीहरू कुनै पानी लिएर आइपुगे अनि नपुंसकले भने, हेर्नुहोस् यहाँ पानी रहेछ, मलाई बप्तिस्मा लिन कसले रोक्न सक्छ? सो यहाँ पनि हामी के देख्दैछौँ? पानी भएको ठाउँमा आइपुग्यो। पानी बोकेर आइपुग्यो भनेको छैन। फिलिपले बोतलमा अलिकति पानी बोकेर लिएर आएको थियो भनेको छैन। उनीहरू पानी भएको ठाउँमा आयो भनेर लेखेको छ। सो कतिजनाले चाहिँ डक्ट्रिन बनाउँछ कि ब्याप्टिजम भनेको चाहिँ यस्तो हो त्यस्तो हो, छर्केर या कसैमाथि छरेर लिनु सक्ने भन्ने कुरालाई। अब त्यो चाहिँ बिब्लिकल होइन, बिब्लिकल होइन। म अझै एउटा रेफरेन्स तपाईँलाई देखाउन चाहन्छु। मत्तीको किताब 4 अध्यायको 2 पद। किन यो रेफरेन्स देखाएको भन्दाखेरि कतिजना मान्छेले चाहिँ आर्ग्युमेन्ट दिन्छ। कुन चाहिँ आर्ग्युमेन्ट दिन्छ भन्दाखेरि प्रेरितको किताबमा भएको 3000 जना मान्छेलाई पत्रुसले कसरी ब्याप्टिजम दियो भनिकन। तर म तपाईँलाई यहाँ एउटा रेफरेन्स देखाउन चाहन्छु। मत्तीको किताब 4 अध्यायको 2 पद यसरी लेखेको छ। सरी, मत्ती होइन, यूहन्ना किताब, मत्ती भनेछु मैले। यूहन्ना किताब 4 अध्यायको 2 पद, 1 र 2 पढौँला हामी। यसकारण यूहन्नाले भन्दा येशूले बेसी चेलाहरू बनाउनु भयो र बप्तिस्मा दिनुभयो भन्ने कुरा फरिसीहरूले सुनेछन् भनी जब प्रभुले थाहा पाउनुभयो। हुन त येशू आफैले बप्तिस्मा दिनु भएन, तर उहाँको चेलाहरूले दिन्थे। बप्तिस्मा कसले दिन्थेछ? चेलाहरूले दिन्थेछ। सो जब पेन्तिकोसको दिन आयो नि, कतिजना चेलाहरू थियो माथि? 120 जना। तपाईँ आफै भन्नुहोस्, 120 जनाले 3000 जना मान्छेलाई बप्तिस्मा दिन सक्दैन? के ठुलो कुरा छ त्यसमा? अन्त त्यसमा केही ठुलै कुरा छैन त। मान्छेले चाहिँ नि त्यसलाई लिएर आर्ग्युमेन्ट गरिरहन्छ। हुन त मेरो उहाँहरूसँग डिबेट पनि होइन, तर भन्नु खोजेको कुरा चाहिँ के हो भने ब्याप्टिजम भनेको, बप्तिस्मा भनेको चाहिँ पानीमा डुबेर लिने कुरा हो। किन? किनभने बप्तिस्मा भनेको नै के रहेछ? हामीले रोमी 6:4 पद अनुसार यीशु ख्रीष्टसँग गाडिनु, कलसी 2:12 पद अनुसार गाडिनु, बरी भनेको।
तपाईँले मरेको मान्छे, एउटा मान्छे मऱ्यो भने टाउकोमा यसो पानी छर्किदिएर त्यतिकै छोडिदिनुहुन्छ त्यो लासलाई? हजुर, के गर्छ? लगेर गाड्छ नि। गाडेन भने के हुन्छ? त्यो गनाउँछ नि, गनाउँछ, मान्छे तर्सिन्छ है। त्यो घरमा त लास त्यतिकै राखिरहेको छ पानी छर्किँदै भनेर है। अन्त कतिजना चाहिँ इसाई जीवन पनि त्यस्तै छ, पुरानो जीवन त्यतिकै छर्किँदै राखिरहेको हुन्छ। तर तपाईँ र मेरो पुरानो जीवन चाहिँ गाडिएको हुनुपर्छ। It has to be buried in baptism. बप्तिस्मामा कलसी 2:12 पद अनुसार अनि रोमी 6:4 पद अनुसार गाडिएको हुनुपर्छ। सो यो अस्ति मैले यो पोइन्टलाई ल्याइसकेँ। अब यहाँ सेन्टेन्स नम्बर 1 मत्ती 3:16 पहिलो सेन्टेन्स के सिक्यो हामीले? यीशु ख्रीष्ट पानीभित्र जानुभयो अनि पानीमाथि आउनुभयो है। सो यो पहिलो कुरा बप्तिस्मामा के रहेछ? पानीभित्र जानु र पानीमाथि आउनु, ब्याप्टिजम भनेको छ है। नम्बर 2, अनि स्वर्ग उग्रियो भनेको छ। स्वर्ग उग्रियो। अब स्वर्ग चाहिँ एउटा मान्छेको लागि कति बेला उग्रिँदो रहेछ त? स्वर्ग चाहिँ कति बेला उग्रिँदो रहेछ त? अब यहाँ हुनु त हाम्रो नेपाली बाइबलमा स्वर्ग उग्रियो मात्रै लेखेको छ, इङ्ग्लिस बाइबलमा चाहिँ स्वर्गहरू उग्रियो भनेर लेखेको छ। हेभन्स वर ओपन्ड भनेर लेखेको छ। सो तपाईँले यसलाई यहाँ करेक्सन गर्न सक्नुहुन्छ तपाईँको बाइबलमा, स्वर्गहरू उग्रियो। सो स्वर्ग मात्रै छैन, स्वर्गहरू छ, ब्रह्माण्ड, ब्रह्माण्ड है। स्वर्गमा स्वर्गभन्दा स्वर्गलोक पनि छ, एउटा प्याराडाइज पनि छ, प्याराडाइज पनि छ, तर यो चाहिँ स्वर्गहरू। सो मैले तपाईँलाई अस्ति यो डिफ्रेन्स देखाउँदै थिएँ। जब त्यो चोरले, कतिजना मान्छेले के भन्छ, अन्त त्यो चोरले त बप्तिस्मा लिएन त, चोरले त बप्तिस्मा लिएन त, अन्त कसरी चाहिँ त्यो मान्छे स्वर्ग गयो भन्दाखेरि चोरको बारेमा प्रभु येशू ख्रीष्टले के भन्नुभयो? तिमी आज मसँग कहाँ हुन्छौ? स्वर्ग लोकमा हुन्छौ भन्नुभयो। स्वर्ग लोकमा, तिमी मसँग स्वर्गमा हुन्छ भन्नुभएन प्रभुले, स्वर्ग लोकमा। सो जुन चाहिँ स्वर्गलोक भन्ने, प्याराडाइज भन्ने शब्द चलाएको छ नि त्यहाँ इङ्ग्लिसमा, त्यो भनेको चाहिँ एउटा बगैँचा, त्यो चाहिँ एउटा बगैँचा हो भनेर त्यसको एउटा अर्थ दिएको छ। हेर्नुहोस् है। सो यसलाई पनि हामीले बुझ्नुपर्छ। सो जब यीशु ख्रीष्ट पानीको बप्तिस्मा लिनुभयो, अब यो यसको रेफरेन्स मैले तपाईँलाई अस्ति दिएँ, लुका 23:43 प्रभु यीशु ख्रीष्टले भन्नुभएको हो त्यो चोरलाई, तिमी आज मसँग स्वर्गलोकमा हुन्छौ। सो कतिजना मान्छेले नि जीवनको अन्तिम समयमा हस्पिटलको डेथ बेडमा प्रभुलाई ग्रहण गर्छ है। के त्यो मान्छे बचाइन्छ? बचाइन्छ, तर उसको ठाउँ चाहिँ कहाँ हुन्छ? प्याराडाइस हो, स्वर्गलोक हो। तर नि स्वर्गलोक, स्वर्ग, स्वर्गको राज्य, बाइबलले चाहिँ त्यसरी चलाएको छ शब्दहरू। सो बप्तिस्माले चाहिँ के गर्दो रहेछ त भन्दाखेरि चाहिँ बप्तिस्माले चाहिँ एउटा मान्छेको जीवनमा स्वर्गहरू खोलिदिन्छ। हेभन्स वर ओपन्ड। किन स्वर्गहरू खोलिन आवश्यक छ? किनभने स्वर्गको स्तरहरू छ। There are levels of heaven. So दोस्रो कोरिन्थी 12 अध्यायको 3 पदलाई तपाईँले पढ्नु भने पावलले यो कुरालाई बताएको छ। दोस्रो कोरिन्थी 12 अध्यायको 3 पदलाई म माथि कहाँदेखि पढ्छु भने नि 1देखि नै पढ्छु। यसरी लेखेको छ, दोस्रो कोरिन्थी 12:1 पाउनुभयो सबैले? यसरी लेखेको छ, मैले गर्वै गर्नुपर्छ, तर यसबाट लाभ केही नभए तापनि प्रभुबाट पाएका दर्शनहरू र प्रकाशहरूको कुरामा म गरिरहेको छु। ख्रीष्टमा म एकजना मानिसलाई चिन्दछु जो 14 वर्ष अगाडि तेस्रो स्वर्गसम्म उचाली लग्यो। ऊ शरीरमा लग्यो कि शरीर बिनै सो म जान्दिनँ। म यस मानिसलाई चिन्दछु जो शरीरमा हो कि बिना शरीरमा मलाई थाहा छैन, तर त्यो स्वर्गलोकमा उचाली लग्यो। यो कुरा परमेश्वरले जान्नुहुन्छ। सो पावलले के भन्दैछ? आफ्नै विषयमा भनेको। उसले तेस्रो थर्ड हेभनसम्म पनि उसले देखेछ। तेस्रो उसले भन्दैछ, म एकजना मान्छेलाई चिन्छु 14 वर्ष अगाडि तेस्रो स्वर्गसम्म उचाली लग्यो, थर्ड हेभनसम्म। सो भन्नु त पहिलो पनि रहेछ, दोस्रो पनि रहेछ, तेस्रो पनि रहेछ, अनगन्ती छ नि त। किनभने स्वर्गहरू भनेर बाइबलले सम्बोधन गर्छ। उत्पत्तिको किताब 1 अध्यायको 1 पदमा, अब हाम्रो नेपाली बाइबलमा चाहिँ यो दुःखलाग्दो कुरा छ, त्यसलाई सही प्रकारले लेखिदिएकै छैन शब्द। अनुवाद गर्नेलाई चाहिँ आँट नै आएन हो कि के हो थाहा छैन, तर सही शब्द लेखिनु पर्ने थियो। तर भए तापनि एटलिस्ट हामीसँग बाइबल छ, अनि म त्यसको लागि है ती व्यक्तिहरूको लागि धन्यवाद चढाउँछु। तर हामीले अब हामी बढ्दै जाँदाखेरि चाहिँ हामीले अझै खोज्नु चाहिँ आवश्यक छ। बाइबलले भनेको छ, खोज तिमीले पाउँछौ, घचघचाउ तिम्रो निम्ति उघारिन्छ। अब उत्पत्तिको किताब 1 अध्यायको 1 पदमा तपाईँले हेर्नु भने म इङ्ग्लिस बाइबलमा पढ्छु, यसो भनेर लेखेको छ, in the beginning God created the heavens. आदिमा परमेश्वरले स्वर्गहरू र पृथ्वीलाई सृष्टि गर्नुभयो। अब मैले तपाईँलाई अघि देखाएँ नि, पहिलो कोरिन्थी 12:4, दोस्रो कोरिन्थी 12:4मा, 12:3मा, 2 र 3मा पढ्यो, तेस्रो स्वर्गको कुरा गरेको छ, थर्ड हेभन। पावलले भन्यो त्यो विषयमा, तर अब हामी याद गर्दैनौँ त्यस्तो कुराहरू। तर तपाईँले सुरुमा नै परमेश्वरले के गर्नुभयो भनेर हेर्नुभयो भने बाइबलमा लेखेको छ, परमेश्वरले चाहिँ स्वर्गहरू र पृथ्वीलाई सृष्टि गर्नुभएको आदिमा, सुरुमा। सो there are heavens, स्वर्गहरू छ। अनि ब्याप्टिजममा जब यीशु ख्रीष्ट पानीबाट माथि निस्किनु भयो, बाइबलले के भन्दैछ, के उग्रियो उहाँको लागि? स्वर्गहरू उग्रियो भनेर लेखेको छ। तर अब हाम्रो नेपाली बाइबलमा चाहिँ स्वर्ग उग्रियो भनेर लेखेको छ। सो एनिवेज, स्वर्ग उग्रियो भने पनि स्वर्ग चाहिँ कति बेला उग्रिँदो रहेछ एउटा मान्छेको लागि? बप्तिस्मामा चाहिँ उसको लागि स्वर्ग उग्रिँदो रहेछ। सेन्टेन्स नम्बर 2 यहाँ भएको हामीले मत्ती 3:16 दोस्रो सेन्टेन्सलाई हेर्दैछौँ है। पहिलो चाहिँ उहाँ पानीबाट बाहिर निस्किनु भयो, नम्बर 1। नम्बर 2, दोस्रो जब उहाँ निस्किनु भयो त्यति बेला के भयो? स्वर्ग उग्रियो, स्वर्गहरू उग्रियो। किनभने याद राख्नुहोस्, एउटा मात्रै स्वर्ग छैन, स्वर्गहरू छ, स्वर्गहरू छ है। हामी स्कुल जान्छौँ नि सबैजना है, स्कुल पढ्नुलाई गएको, पाठशाला गएको, पाठशालामा एउटा मात्रै श्रेणी हुन्छ? हुँदैन। तर के हुन्छ? विभिन्न श्रेणीहरू हुन्छ, श्रेणीहरू हुन्छ। उसको शिक्षा अनुसार, उसको उमेर अनुसार, उसको योग्यता अनुसार त्यहाँ श्रेणी छ। त्यस्तै प्रकारले स्वर्गमा पनि श्रेणीहरू छ। अनि यसलाई नबुझ्दाखेरि मान्छेले के सम्झिन्छ, ओ म जीवनमा जस्तो सुकै जीवन जिउँछु, मर्ने बेलामा है प्रभु I am so sorry भनेर भन्छु अनि म स्वर्ग जाइहाल्छु। त्यो मान्छे त नि यो चोर जस्तै हो। चोरले लास्ट आवरमा I am so sorry भन्ने मौका पायो अनि प्रभुले उसलाई स्वर्गलोकमा लानुभयो है। हामी सम्झिन्छौँ त्यो चोर क्या लक्की है, जीवनभरि पनि पाप गर्यो। तर नि तपाईँले एक दिन त्यो चोरलाई भेटेर सोध्नुभयो भने नि उसले तपाईँलाई बताउनु सक्छ। किनभने त्यहाँ पनि श्रेणीहरू छ। हो, त्यो श्रेणीहरूलाई, त्यो उच्च श्रेणी, त्यो उच्च ओहदा, पिताको दाहिने हात छ एउटा, पुग्नै नसक्ने ज्योति छ, करूबहरू भएको ठाउँ छ, 24 धर्मगुरुको ठाउँ छ, पुग्नै नसक्ने ज्योतिको ठाउँ छ। हो, त्यो चाहिँ कति बेला त्यसको लागि एउटा मान्छेको जीवन कति बेला क्वालिफाई हुँदो रहेछ भने चाहिँ जब ऊ पानीको बप्तिस्मा लिएर बाहिर निस्किन्छ। यता शारीरिक रूपमा उसले केही पनि अनुभव गर्दैन। कतिजना मान्छे चाहिँ कस्तो हुन्छ भने नि उसले शारीरिक रूपमा जबसम्म अनुभव गर्दैन तबसम्म चाहिँ उसले शङ्का गरिरहन्छ। त्यो चाहिँ थुमा जस्तै हो। प्रभु येशू ख्रीष्टले थुमालाई के भन्नुभयो? थुमा, तिमीले मलाई देखेर विश्वास गर्यौ, तर धन्य हो तिनीहरू जसले मलाई देख्दैन र पनि विश्वास गर्छ। यूहन्नाको किताब 20 अध्यायमा प्रभु येशू ख्रीष्टले थुमालाई यो कुरा भन्नुभएको छ। 20 अध्यायको सायद 21 या 27तिर कता भनेको छ है। प्रभुले भन्नुभयो, 29 पदमा भनेको रहेछ, यूहन्ना 20:29 भनेको रहेछ, येशूले तिनलाई भन्नुभयो, तिमीले मलाई देखेको कारणले म माथि विश्वास गरेको हौ। धन्य हो तिनीहरूले जसले मलाई देखेका छैनन् र पनि विश्वास गर्छन्। कतिजना मान्छे चाहिँ खै त मैले देखिनँ त, खै त मैले अनुभव गरिनँ त, के भयो अब त्यतिमै ऊ बसिरहन्छ। अनि अब त्यतिमा बसेको कारणले गर्दाखेरि उसले के भन्छ, उसले मैले विश्वास गर्दिनँ, मलाई विश्वास छैन, ओके, त्यो तपाईँको कुरा हो। तर अनन्तता परमेश्वरको राज्यको कुरा चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ परमेश्वरको राज्यको कुरा चाहिँ हामीले बाई फेथ रिसिभ गर्छौँ। सो एउटा मान्छे जब बप्तिस्मा लिन्छ अनि ऊ पानीबाट बाहिर निस्किन्छ, त्यति बेला त्यो दिन चाहिँ उसको लागि स्वर्गहरू उग्रिएको हुन्छ। कसैले केही कुरा अनुभव पनि गर्नु सक्छ त्यति बेला, गर्दै गर्दैन भनेको होइन, तर कसैले नगर्नु पनि सक्छ, प्रायःले गर्दैन, तर गर्ने चाहिँ गलत हो पनि भनेको होइन फेरि मैले। तर कतिजनाले चाहिँ खै मैले त केही फिल नै गरिनँ त भन्छ नि त, हो त्यो चाहिँ रङ हो। किन? परमेश्वरको कुराहरू चाहिँ तिम्रो फिलिङ्समाथि आधारित छैन, तिम्रो भावनामाथि आधारित छैन, परमेश्वरको कुराहरू चाहिँ तिम्रो विश्वासमाथि आधारित छ। सो प्रभुले यूहन्नालाई के भन्नुभयो, सरी थुमालाई के भन्नुभयो, तिमीले मलाई देखेर विश्वास गर्यौ, तर धन्य हो तिनीहरू जसले मलाई देख्दैन र पनि विश्वास गर्छ। त के हुँदो रहेछ, जब प्रभु येशू ख्रीष्ट पानीभित्र जानुभयो, त्यहाँदेखि जब उहाँ पानीबाट बाहिर निस्किनु भयो, त्यति बेला के भयो, स्वर्गहरू उग्रियो, हेभन्स वर ओपन्ड। किन चाहिँ, किन भन्दाखेरि चाहिँ येशू ख्रीष्ट यो पृथ्वीमा मानिस बनेर आउनु भएको हो, मानिस बनेर आउनुभयो। तपाईँ र म जस्तो मान्छेको चोलामा छौँ नि त्यसरी नै, अब त्यो अचम्मको प्रेम हो परमेश्वरको। परमेश्वरले आफैलाई घटाइकन मान्छे बनेर मलाई बचाउनको लागि, मेरो लागि निष्खोट बलिदान हुनलाई उहाँ आउनु भएको कस्तो अचम्मको प्रेम हो, कल्पनै गर्नु नसक्ने कुरा हो त्यो। किनभने ईश्वर चाहिँ कहिले पनि मान्छे हुन सक्दैन। मान्छेको स्वभावमा चाहिँ के भनेर लेखेको छ, मान्छेको लागि एकपल्ट मर्नु तय भएको छ। सो त्यो मृत्युको स्वादलाई उहाँले चाख्नुभयो, तर उहाँले मृत्युलाई मृत्युद्वारा हराउनु भयो। तर उहाँ मान्छे बनेर आउनुभएको कारणले गर्दाखेरि चाहिँ अब उहाँको लागि पनि स्वर्गहरू खोलिनको लागि चाहिँ के कुराको आवश्यकता थियो? ब्याप्टिजमको आवश्यकता थियो। सो मलाई परमेश्वरले पठाउनु भएको हो। सो त्यसले गर्दाखेरि चाहिँ म त भइहाल्छ नि, म क्वालिफाई भइहाल्छ। यूहन्नाले के भन्यो, ओ मैले पो तपाईँबाट बप्तिस्मा लिनुपर्छ त। प्रभु येशू ख्रीष्टले भन्नुभयो होइन, हामीले यसरी धार्मिकतालाई पुरा गर्नुपर्छ। सो त्यो धार्मिकता चाहिँ के थियो त? त्यो धार्मिकता चाहिँ के थियो? परमेश्वरको वचनको आज्ञा पालन थियो। अब्राहमले परमेश्वरलाई विश्वास गरे र त्यो उसको लागि के गर्ने हो? धार्मिकता गर्ने हो भनेर लेखेको छ। सो यहाँ प्रभु येशू ख्रीष्टले जब यो कुरालाई आज्ञा पालन गर्नुभयो तब के भयो? अब उहाँको निम्ति स्वर्गहरू उग्रियो। हेर्नुहोस् है, प्रभु येशू ख्रीष्टले नि आफूले नगर्नु भएको कुरा हामीलाई कहिले पनि गर्न लाउनुहुन्न। उहाँ आफैले नगर्नु भएको कुरा चाहिँ कहिले पनि गर्न लाउनुहुन्न। सो जे पनि हामीलाई गर्नु लाउनुहुन्छ नि उहाँले गरेर देखाउनु भएको छ। सो उहाँले गरेर देखाउनु भएको चाहिँ सही तरिका हो। That is the right way. त्यो चाहिँ सही तरिका हो। अनि हामी जब त्यो तरिकालाई अपनाउँछौँ तब हामी भुलमा पर्दैनौँ। उहाँले टेक्नु भएको कदमलाई चाल्यो भने चाहिँ हामी भुलमा पर्दैनौँ। बाइबलमा लेखेको छ, मूर्खै भए तापनि तिनीहरू भुलमा पर्दैन भनेर भनेको छ यशैयाले। सो परमेश्वरको बाटोमा हिँड्नेहरू चाहिँ मूर्खै भए तापनि भुलमा पर्दैन, किनभने परमेश्वरको बाटोको नाम चाहिँ के हो? येशू ख्रीष्ट हो। येशू ख्रीष्टले भन्नुभयो, म बाटो, सत्य र जीवन हो। सो यहाँ के हुँदैछ? तेस्रो पोइन्ट चाहिँ दोस्रो पोइन्ट के भयो? स्वर्ग उग्रियो। अब तेस्रो पोइन्ट हेर्नुहोस् त्यो सेन्टेन्समा, मत्तीको किताब 3 अध्यायको 16लाई हामी भाग भाग गरेर पढ्दैछौँ है। तेस्रो पोइन्टमा के भएको छ? र उहाँले परमेश्वरको आत्मालाई ढुकुर झैँ ओर्लँदै गर्नुभएको र आफूमाथि आउनुभएको देख्नुभयो। तेस्रो पोइन्ट, परमेश्वरको आत्मा त्यो दिनदेखि येशू ख्रीष्टमा ढुकुरको रूपमा आउनुभयो। अब त्यो चाहिँ त्यसले के देखाउँछ? ढुकुरले शान्तिलाई देखाउँछ, पिसलाई देखाउँछ, पिसलाई। सो के भयो? जब एउटा मान्छे पानीको बप्तिस्मामा लिन्छ, उसको पुरानो मनुष्यतालाई उसले गाड्छ है, त्यहाँदेखि ऊ जब बाहिर निस्कन्छ है, उसको लागि स्वर्ग उग्रिँदो रहेछ, नम्बर 1। नम्बर 2 चाहिँ परमेश्वरको शान्ति उसको जीवनमा आउँछ। परमेश्वरको शान्ति त्यो दिनदेखि चाहिँ परमेश्वरको शान्ति चाहिँ ऊभित्र आएर बास गर्छ। पवित्र आत्मा चाहिँ कतिजना मान्छेले चाहिँ के भन्छ, ओ पवित्र आत्माले त्यही दिन ब्याप्टाइज भएको, तर त्यो दिनदेखि यीशु ख्रीष्टमा परमेश्वरको शान्ति आइकन बास गर्नुभयो। सो सही प्रकारले नै एउटा मान्छेले ब्याप्टिजम लिँदै गर्दाखेरि चाहिँ के हुन्छ, उसको जीवन नै बदलिन्छ। त्यो चाहिँ यस्तो डरलाग्दो पोइन्ट अफ के भन्नु, चेन्ज, परिवर्तनको एउटा यस्तो डरलाग्दो ठाउँ हो, भयानक ठाउँ हो, शक्तिशाली ठाउँ हो। अब त्यो दिनदेखि चाहिँ नि त्यो मान्छेको जीवन बदलिन्छ। मैले अघि तपाईँलाई भने नि फर्स्टमा, किन परमेश्वरको वचन त शक्तिशाली छ, परमेश्वरको प्रतिज्ञाहरू शक्तिशाली छ, तर भए तापनि एउटा मान्छेको जीवनमा किन त्यो शक्ति देखा पर्दैन भन्दाखेरि किनभने जग सही छैन, फाउन्डेसन सही छैन। तर जब फाउन्डेसन सही हुन्छ नि, फाउन्डेसन सही हुने बित्तिकै के हुन्छ, परमेश्वरको कुराहरू पनि सही प्रकारले त्यो मान्छेको जीवनमा स्थापित हुन थाल्छ। हामी कन्फिडेन्ट नै हुँदैन कोही कोही बेला। परमेश्वरको वचन चलाउन त्यो मान्छेकोमा कन्फिडेन्स नै छैन। परमेश्वरको प्रोभिजनसँग परमेश्वरले उपलब्ध गराउनुहुन्छ भन्ने कुरामा निश्चयतै छैन। परमेश्वरको राज्य र धार्मिकता खोजी गर्दाखेरि सबै थपिन्छ भन्ने निश्चयतै छैन। अनि के हुन्छ, डराइरहेको छ त्यो मान्छे, किनभने त्यो घरमा, त्यो जीवनमा उसको जग सही छैन। परमेश्वरले उसलाई यति साह्रो माया गर्नुहुन्छ, उसलाई परमेश्वरले आफ्नो शक्ति देखाउनै सक्नुहुन्न। देखाउनुहुन्छ, थोरै मात्रामा मात्रै देखाउनुहुन्छ, किन त्योभन्दा बेसी देखायो भने थाम्नै सक्दैन। तर तपाईँको जग सही छ भने चाहिँ नि परमेश्वरले पनि आफ्नो पूर्णतालाई हाम्रो जीवनमा देखाउन सक्नुहुन्छ। सो यीशु ख्रीष्टको सही जग बसाल्दाखेरि के भयो, स्वर्ग उग्रियो अनि स्वर्गबाट चाहिँ पवित्र आत्मा चाहिँ ढुकुर जस्तै त्यो शान्तिदाता। सो पवित्र आत्मालाई अर्को नाम के दिएको छ, शान्तिदाता भनेको छ नि, सल्लाहकार भनेको छ यूहन्नाको किताब 16 अध्यायमा। अनि यूहन्नाको किताब 14 अध्यायमा उहाँलाई के भनेको छ, अर्को शान्तिदाता, अर्को सल्लाहकार पनि भनिकन भनेको छ। सो प्रभुले भन्नु, म जानु असल छ, किनभने गयो भने म अर्को शान्तिदाता तिमीहरू कहाँ पठाउँछु जो सधैँ तिमीहरूसँग रहनुहुन्छ भनेर प्रभु येशू ख्रीष्टले भन्नुभयो चेलाहरूलाई। सो कहाँ लेखेको छ भने यो कुरा यूहन्ना किताब 14 अध्यायको 16 पदमा हेर्नुहोस्, त्यहाँ के भनेर लेखेको छ, अनि म पितालाई प्रार्थना गर्नेछु र उहाँले तिमीलाई अर्को शान्तिदाता पठाउनुहुनेछ र उहाँ सधैँभरि तिमीहरूमा रहून् भनेर तिमीहरूलाई दिनुहुनेछ। सो त्यो दिन नि यीशु ख्रीष्ट जब पानीको बप्तिस्माबाट बाहिर निस्किनु भयो, शान्तिदाता यीशु ख्रीष्टभित्र आइकन बास गर्नुभयो। सो तपाईँको लाइफ चाहिँ नि अशान्तिको जीवनदेखि चाहिँ अब शान्तिको जीवनमा तपाईँले बुझ्नै हुन्न, अरे किन म यति साह्रो, मेरोमा कहाँबाट आयो आनन्द? तपाईँको परिस्थिति बदलेको छैन, तपाईँको गरिबीपन बदलेको छैन, तपाईँको चुनौतीहरू बदलेको छैन, तर के भयो, तपाईँ यस्तो शान्तिलाई तपाईँले अनुभव गर्न थाल्नुहुन्छ। किन? किनभने तपाईँले सही जगलाई बसाल्नुभयो। अब यो कुरा सिकाउँदै सिकाउँदैन ब्याप्टिजममा मान्छेले। अब नसिकाइदिएको कारणले गर्दाखेरि चाहिँ मैले के एक्सपेक्ट गर्नु ब्याप्टिजमबाट त्यो पनि थाहा हुँदैन। सुन्नुहोस्, तपाईँहरू जतिजना बप्तिस्माको लागि तयारी हुँदै हुनुहुन्छ नि, तपाईँले ब्याप्टिजमबाट के एक्सपेक्ट गर्नु त्यो पनि जान्नुपर्छ। किनभने बाइबलमा भनेको छ आशाले चाहिँ कहिले पनि निराशा गराउँदैन। तपाईँले के आशा गर्नु त्यो पनि जान्नुपर्छ है। रोमीको किताब 5 अध्यायको 5 पदले भन्छ आशाले कहिले पनि निराशा गराउँदैन। बुझ्दै हुनुहुन्छ तपाईँले ब्याप्टिजमबाट के एक्सपेक्ट गर्नुपर्ने रहेछ? ब्याप्टिजममा तपाईँको लागि के खोलिँदो रहेछ? स्वर्गहरू खोलिँदो रहेछ, नम्बर 1। नम्बर 2 के हुँदो रहेछ? तपाईँभित्र शान्तिदाता आउनुहुन्छ। प्रभुले नि तपाईँको बाहिरीको परिस्थिति होइन, भित्रको परिस्थितिलाई चेन्ज गर्नुहुन्छ। हेर्नुहोस् त, मान्छे नि बाहिरबाट तपाईँले भाइरस लाग्छ भनेर अनुहारमा मास्क, तल टुप्पीदेखि लिएर तपाईँले तल पैँतालासम्म नि मास्क लगाएर, हेलमेट लगाएर, मोटो मोटो मोजा लगाएर, यत्रो पन्जा लगाएर हिँड्नु भन्दाखेरि चाहिँ तपाईँको भित्रको इम्युनिटी स्ट्रङ बनाउनु भएको छ भने चाहिँ नि तपाईँ त्यो केही नलाउँदाखेरि पनि तपाईँ के हुन्छ, बलियो नै हुन्छ, किन भित्रको कुरा चाहिँ बलियो छ। सो परमेश्वरले पनि नि एउटा मान्छेको जीवनमा काम गर्नु हुँदाखेरि चाहिँ पहिला भित्री परिवर्तनलाई ल्याउनुहुन्छ, इनर चेन्ज। बाहिरको परिस्थिति बदलिदिनुहुन्न, बाहिरको परिस्थिति तपाईँले बदल्न थाल्नुहुन्छ। भित्रको शान्ति आएपछि चाहिँ नि you go and change, तपाईँले बदलिनुहुन्छ। मोसाले के भन्यो? लाल समुद्र अगाडि देख्दाखेरि तर्स्यो। प्रभुले भन्नुभयो, त किन तर्सिन्छस्, किन कराउँछस्? तेरोमा भएको बललाई, लट्ठीलाई प्रयोग गर। है, त्यो कुरा चाहिँ अलरेडी परमेश्वरले ऊभित्र हाल्नु भएको थियो। सो तपाईँभित्र पनि नि ख्रिस्टको शान्ति, परमेश्वरको शान्ति आएपछि चाहिँ नि तपाईँले बाहिरको परिस्थितिलाई बदल्न सक्नुहुन्छ। परमेश्वरले तपाईँको बाहिरको परिस्थितिलाई बदलिदिनु भयो भने चाहिँ के हुन्छ भने नि फेरि तपाईँ अर्को ठाउँमा जाँदाखेरि त्यो परिस्थिति त्यस्तै हुन्छ, अर्कै हुन्छ, त्यस्तै खालको परिस्थिति हुन्छ। कहाँ कहाँको चाहिँ बदलिरहनु, तर तपाईँलाई भित्रबाट उहाँको शान्तिले भरिदिनुहुन्छ। जहाँ पनि जानुहुन्छ तपाईँ परिस्थितिलाई बदलिने मान्छे बनिनुहुन्छ। You become the changer, game changer. परिवर्तनलाई ल्याउने व्यक्ति तपाईँ हुनुहुन्छ। सो यीशु ख्रिस्टभित्र जब पवित्र आत्मा आउनुभयो नि है, प्रभु यीशु ख्रिस्टलाई खेदो गर्ने को को थियो? शैतान थियो, फरिसीहरू थियो, सदुकीहरू थियो, हेरोदीहरू थियो है। प्रभुले, परमेश्वरले चाहिँ त्यो फरिसीहरूलाई हटाउनु भयो यीशु ख्रिस्टको जीवनबाट? हटाउनु भएन। सदुकीलाई हटाउनु भयो, हेरोदीलाई हटाउनु भयो? भएन। अविश्वासी चेलाहरूलाई हटाउनु भयो? भएन। तर त्यो सबै कुरालाई जित्ने शान्ति चाहिँ कहाँ आएको थियो? ब्याप्टिजममा आएको थियो। हेर्नुहोस् न कस्तो इम्पोर्टेन्ट छ ब्याप्टिजम। ब्याप्टिजमलाई सही प्रकारले बुझ्नु। त्यो दिन चाहिँ नि प्रभु येशू ख्रिस्टभित्र इन्स्टल भयो सबै कुरा। अनि त्यो इन्स्टल हुने बित्तिकै के भएको छ भन्नुहोस् त? 4 अध्यायमा प्रभु येशू ख्रिस्टको परीक्षा भएको छ होइन। मत्तीको किताब 4 अध्यायमा बाइबलमा के भनेको छ? येशू ख्रिस्टलाई परीक्षा गर्न पवित्र आत्माले के गर्नुभयो? उजाड स्थानमा लानुभयो। अघि जुन चाहिँ शान्ति आएको थियो नि त्यसको टेस्टिङ भएको थियो त्यहाँदेखि चाहिँ। शान्ति त पस्यो, टेस्ट गर्नु पऱ्यो नि, त्यसलाई चेक गर्नु पऱ्यो नि। अन्त त्यो शान्तिले येशू ख्रिस्टले के गर्नुभयो? सही जवाब दिनुभयो, सही प्रकारले कम्पोज्ड भएर जिउन सक्नुभयो। अन्त हामीले नजानेको कारण यही हो। हामी चाहिँ के गर्छौँ मान्छेलाई, हामी के भन्छौँ, अब तिमीले ब्याप्टिजम लिएको छौ, तिमीलाई पुरा परीक्षा आउँछ है, पुरा परीक्षा आउँछ, त्यसले गर्दा होसियार हुनु है। बिचरा उसलाई नबुझाइकन दिएको छ, अन्त ऊ त अलरेडी नआइकन पनि उसले एउटा मान्छे ऊ परबाट आउँदैछ भने पक्का पनि यही होला परीक्षा, पक्का पनि त्यही होला परीक्षा भन्दै हिँडिरहन्छ। तर नि तपाईँभित्र ख्रिस्टको शान्ति, परमेश्वरको शान्ति आएपछि तपाईँले जित्नुहुन्छ। भनेर मान्छेलाई नि हामीले त्यसले गर्दाखेरि नि सही कुरा सिकाउनुपर्छ। तपाईँले सही कुरा सिकाउनु भएको छ भने नि गलत कुरा उसले आफै चिनिहाल्छ। सुन्नुहोस् है, त्यो चाहिँ सही कुरा हो। मैले मेरो छोराछोरीलाई नि सही कुरा सिकाएको छु भने नि गलत कुरा उसले चिनिहाल्छ। तर त्यो सिकाउने, त्यो शान्तिको ठाउँमा आउनु है, त्यो चाहिँ जरुरी छ हामीलाई, हाम्रो लाइफमा। हामीले अर्कालाई झुटा या सही भन्दै हिँड्नु पर्दैन, उसले चिनिहाल्छ, चिनिहाल्छ। अमेरिकन आर्मीमा चाहिँ नि जब ट्रेनिङ हुन्छ नि, अमेरिकन कुनै पनि अब टफ आर्मीहरूलाई ट्रेनिङ, इन्टेलिजेन्सको ट्रेनिङ दिँदाखेरि चाहिँ नि उनीहरूलाई कसरी ट्रेनिङ दिन्छ अरे भन्दाखेरि चाहिँ डुप्लिकेट नोट चिन्नु कसरी सिकाउँछ अरे भन्दाखेरि चाहिँ अरिजिनल गर्नु लगाएको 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 गर्छ अरे। अरिजिनल पैसा गनेको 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 गर्दाखेरि चाहिँ उसको छालाले पनि चिन्नु थाल्यो अरिजिनल। अनि त्यसको बादमा एक दिन चाहिँ त्यो अरिजिनलको बिचमा डुप्लिकेट हालिदिन्छ अरे। उसले गन्दैछ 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 गन्दैछ, टक्कै त्यहाँ आइपुग्दाखेरि उसको अम्लीले थाहा पाइहाल्यो, यो त अर्कै छ यो कागज। हेर्नुहोस्, डुप्लिकेट चिनाइरहनु पर्दैन, अरिजिनल चिनाउनुहोस् भइहाल्छ जीवनमा। तपाईँले यो डुप्लिकेट त्यो डुप्लिकेट भन्दै हिँड्नु पर्दैन, प्रचार गर्दै रहनु पर्दैन, अरिजिनल चिनाउनु सकेको। सब परमेश्वरको काम गर्ने तरिका हेर्नुहोस् त, त्यो विश्वासको जीवनको जगमा नै को आउनुभयो?
शान्तिदाता यीशु ख्रीष्टसँग बस्नुभयो। किन? यीशु ख्रीष्टको अगाडिको मार्गमा लडाइँ थियो, युद्ध थियो, भनाइ थियो, निन्दा थियो, ढुङ्गा थियो, कोर्रा थियो। तर त्यो शान्तिदाता चाहिँ कहाँ आउनुभयो? ब्याप्टिजमको समयमा यीशु ख्रीष्टमा आउनुभयो। त्यसले गर्दाखेरि ढुकुरको साइन अझै पनि संसारमा केसको लागि चलाउँछ? पिसकै लागि चलाउँछ नि। अनि यूहन्ना 14:16 पदमा उहाँलाई पवित्र आत्मालाई के भनेको रहेछ? अर्को शान्तिदाता। सो त्यो शान्तिदाता चाहिँ कहाँ आउनु भएको रहेछ? कहिले आउनु भएको रहेछ? ब्याप्टिजममा। अब तपाईँले ब्याप्टिजमबाट के के एक्सपेक्ट गर्नुपर्ने रहेछ बुझ्दै हुनुहुन्छ? नम्बर 1 के हुन्छ अरे? स्वर्गहरू उग्रिन्छ। नम्बर 2, तपाईँभित्र त्यो दिन अचम्मको समाजलाई मात गर्ने शान्ति आउँछ। तपाईँले ब्याप्टिजम लिँदाखेरि तपाईँको परिस्थिति बदलिँदैन, तर परिस्थितिलाई बदलाउने व्यक्ति तपाईँ बनिनुहुन्छ त्यो दिनदेखि। सो तपाईँले ब्याप्टिजमबाट चाहिँ यो कुरालाई एक्सपेक्ट गर्नुपर्छ। यो कुरालाई तपाईँले एक्सपेक्ट गर्नुभयो भने चाहिँ तपाईँको स्पिरिचुअल यस्तो स्ट्रङ छ तपाईँभित्रबाट, जस्तै परिस्थिति। अब मैले तपाईँलाई भने नि यहाँ 4 अध्यायमा प्रभु येशू ख्रीष्टलाई पवित्र आत्माले नै लानुभयो उजाड स्थानमा शैतानबाट जाँचिनलाई। अघि जुन चाहिँ शान्तिदाता भित्र आउनु भएको थियो नि, अब त्यो जाँच हुँदै थियो उहाँको लाइफमा। अनि त्यो जाँचमा नि प्रभु येशू ख्रीष्टले यस्तो शान्त भइकन त्यो सिचुएसनलाई ह्यान्डल गर्नुभयो। तर हामी प्रभुलाई विश्वास गर्ने मान्छेहरू चाहिँ रेस्टलेस छौँ। अब हेर्नुहोस्, त्यसले गर्दाखेरि नि बाइबलमा भनेको छ सबैजना शिक्षक बन्ने कोसिस नगर है भनेको छ। सबैजना शिक्षक बन्ने कोसिस तपाईँको नि त्यो बुलावट होइन भने जबरजस्ती कोसिस नगर्नुहोस्, किनभने तपाईँले जे मनमा आयो त्यहाँदेखि त्यो भनिदिन्छ नि त। आजको दिनमा नि युट्युबमा हेर्नु, जे मनमा आयो त्यही भनिदिइरहेको छ। उसको विचारमा एउटा एउटा खण्डलाई लिकन जे मनमा आयो त्यही भनिरहेको छ। तर नि त्यसले गर्दाखेरि चाहिँ के हुँदैछ, त्योबाट जन्मिने कुराहरू पनि सबैजना रेस्टलेस छ, डराइरहेको छ, इन्सिक्योर छ। प्रभुलाई विश्वास गर्नेको भविष्य जस्तो सुरक्षित चाहिँ केही पनि छैन, सुन्नुहोस्। तर बुझेन भने चाहिँ नि तपाईँले असुरक्षाको भावनालाई अनुभव नै गर्नुहुन्छ। सो ब्याप्टिजम चाहिँ हो त्यो ठाउँ हो, that is a place. So अब पोइन्ट नम्बर 4 लाई हेरौँ। मत्ती किताब 3 अध्यायको 16 र 17 मा हामी के देख्दैछौँ? 16 पढ्यो होइन, परमेश्वरको आत्मालाई ढुकुर झैँ ओर्लिरहनु भएको र आफूमाथि आइरहनु भएको देख्नुभयो। नम्बर 4, फोर्थ पोइन्ट 17 लेखेको छ, तब स्वर्गबाट बानी आयो। स्वर्गबाट के आयो? बानी आयो। त्यो बानीले के भन्दैछ? यिनी मेरो प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। त्यो बानी चाहिँ नि ब्याप्टिजममा यीशु ख्रीष्टको लागि मात्रै आएको होइन, हरेकको लागि नै आउँछ। किनभने ब्याप्टिजम भनेको चाहिँ के हो? प्रभुलाई मानिसको सामु स्वीकार गर्नु, मानिसको सामु स्वीकार गर्नु। अब कतिजना चाहिँ स्वीकार गर्नुदेखि डराउँछ। ब्याप्टिजम किन रोकिराखेको हो भन्दाखेरि नि, ब्याप्टिजम रोकिराख्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उसलाई डर लाग्छ मान्छेको सामु स्वीकार गर्नु। तर याद राख्नुहोस् है, जबसम्म नि तपाईँले परमेश्वरलाई मान्छेको सामु स्वीकार गर्नुहुन्न नि, परमेश्वरले पनि तपाईँलाई स्वीकार गर्नुहुन्न। That is the key. लुकाको किताब 9 अध्यायको 26 पद हेर्नुहोस्। लुका 9 अध्यायको 26 के भनेर लेखेको छ? सबैले खोल्नुहोस् ल। लुका लेख्नुहोस् पनि त्यहाँ तपाईँको बाइबलमा पनि, तपाईँले कसैलाई सिकाउनु पऱ्यो भने। लुका 9:26 त्यहाँ के भनेर लेखेको छ? किनकि जो मानिस मसँग र मेरो वचनसँग लजाउनेछ, मानिसको पुत्र पनि आफ्नो मानिसको पुत्र पनि आफ्नो अनि पिताको र पवित्र दूतहरूको महिमामा आउँदा त्योसँग लजाउने छन्।
हेर्नुहोस् है, बाइबलले भन्दैछ जो चाहिँ नि प्रभुसँग लजाउँछ, यदि हामी प्रभुलाई स्वीकार गर्छौँ भने चाहिँ बाइबलले भनेको छ उहाँले पनि हामीलाई स्वीकार गर्नुहुन्छ। तर यदि हामी उहाँलाई इन्कार गर्छौँ भने उहाँले पनि हामीलाई इन्कार गर्नुहुन्छ। भेरी क्लियर, एकदम सफासँगले हामीले वचनलाई पाउँछौँ। दोस्रो तिमोथी 2 अध्यायको 12 पदलाई पनि हेर्नुहोस्, यो कुरा सिक्दै गर्दाखेरि। दोस्रो तिमोथी 2 अध्यायको 12 पद के भन्ने लेखेको छ? हामीले दुःख भोग्यो भने पनि उहाँसँग राज्य गर्नेछौँ। हामीले उहाँलाई इन्कार गर्यो भने उहाँले पनि हामीलाई इन्कार गर्नुहुन्छ। सो स्वीकार चाहिँ नि जहिले पनि हामीले त्यो पानीको बप्तिस्मा है, त्यो खोलामा या पानीमा, ए पानी भएको ठाउँमा, अब कसैको त खोला हुँदैन नि, कसैले त ट्याङ्कमा लगेर गराउँछ, तर ब्याप्टिजम भनेको डुबेरै गर्नुपर्ने हो। अनि ब्याप्टिजम चाहिँ स्वीकृति हो मान्छेको अगाडि। सो जब यीशु ख्रीष्टले नि ओपनली पानीको बप्तिस्मा लिनुभयो, स्वर्गले के भन्यो? यिनी मेरो प्रिय पुत्र हुन्। अब त्यो दिन चाहिँ नि एउटा मान्छेको नाउँ चाहिँ थुमाको जीवनको पुस्तकमा लेखिन्छ। ब्याप्टिजमको दिन चाहिँ एउटा व्यक्तिको नाउँ चाहिँ थुमाको जीवनको पुस्तकमा लेखिन्छ। कहाँ छ यो थुमाको पुस्तक भन्दाखेरि प्रकाशको किताब 20 अध्याय हेर्नुहोस्, त्यहाँ एउटा पुस्तकको कुरा गरेको छ। 20 अध्यायको 12 पदमा हामीले पढ्यो भने हामीले भेटाउँछौँ। 20 अध्यायको 12 पदमा, मैले ठुला र साना सबै मृतकहरूलाई सिंहासनको सामुने उभिरहेको देखेँ र पुस्तकहरू खोलिए। अर्को एउटा पुस्तक पनि खोलियो जो जीवनको पुस्तक हो। ती पुस्तकहरूमा लेखिएका कुरा मुताबिक तिनीहरूका काम अनुसार मृतकहरूको इन्साफ भयो। सो यो जुन चाहिँ जीवनको पुस्तक छ नि, यसलाई चाहिँ थुमाको पुस्तक पनि भनेको छ। सो यो जीवनको पुस्तकमा एउटा मान्छेको नाम कति बेला लेखिँदो रहेछ? ब्याप्टिजममा लेखिन्छ, बप्तिस्मा। अन्त त प्रभुले के भन्नुभयो? विश्वास गर्ने र बप्तिस्मा लिनेले के पाउँछ? उद्धार पाउँछ। विश्वास गर्नेले उद्धार पाउँछ भनेको छैन, विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउँछ। मर्कुस 16:16। सो तपाईँ विश्वासै मात्रै गरेर बस्नुहुन्छ तर तपाईँको नाम कहिले पनि लेखिएन जीवनको पुस्तकमा भने चाहिँ त्यो मान्छेको उद्धार डाउटफुल छ, शङ्काजनक छ। किन? तपाईँले परमेश्वरको वचन अनुसारको धार्मिकतालाई पुरै गर्नु भएन। अब आजको दिन हामीलाई है कोरोलीले या बोकाले या के भनेर भनेको छैन नि त। ब्याप्टिजम त हामीले पुरा गर्नुपर्ने धार्मिकता। सो मैले तपाईँलाई अस्ति दुईवटा कुरा बताउँदै थिएँ। ब्याप्टिजम चाहिँ हामीले पुरा गर्नुपर्ने धार्मिकता हो, प्रभु भोज चाहिँ यीशु ख्रीष्टले पुरा गर्नुभएको धार्मिकता हो। यो दुईवटा यो कुरालाई बुझ्नुपर्छ हामीले। अन्त नबुझ्दाखेरि चाहिँ हामी के के भन्छौँ, जे मनमा आयो हामी त्यही प्रचार गर्छौँ, विचारहरूलाई प्रचार गर्छौँ। सो अब चौथो पोइन्ट चाहिँ के लेखेको छ यो सेन्टेन्समा? चौथो पोइन्ट चाहिँ स्वर्गले चिन्यो, स्वर्गले चिन्यो। सो अब हेर्नुहोस् है, यूहन्नाको किताब 1 अध्यायको 12 पदले के भन्छ भने जतिले उहाँलाई विश्वास गरे तिनीहरूलाई परमेश्वरले सन्तान हुने हक दिनुभयो। तपाईँले विश्वास गर्ने बित्तिकै पनि सन्तान हुने हक चाहिँ पायो, सन्तान भयो भनेको छैन त्यहाँ, सन्तान हुने हक पायो भनेको छ। अब सन्तान हुने हक पाएर तपाईँले त्यो हकलाई चलाउनु भएन भने के हुन्छ? त्यो केही न केही हो, केही न केही हो। तर सन्तान हुने हक पाएपछि चाहिँ त्यो हकलाई तपाईँले प्रयोग गर्नुपर्छ। कति बेला प्रयोग गर्छ भन्दाखेरि बाइबल कति बेला चाहिँ त्यो मान्छे सन्तान हुन्छ? दोस्रो कोरिन्थी 6 अध्यायको 17 अनि 18 पद, जब तिनीहरूको बीचबाट निस्केर आउँछ, अशुद्ध कुरा छुँदैन, आफैलाई अलग गर्छ, त्यहाँदेखि चाहिँ म तिमीहरूको पिता हुनेछु भनेको छ। सो सन्तान हुने हक पाएको थियो अघि यूहन्ना किताब 1 अध्यायको 12मा, तर दोस्रो कोरिन्थी 6 अध्यायको 14देखि लिएर 17-18 पदमा पुग्दाखेरि मात्रै ऊ सन्तान भयो, जब ऊ संसारसँग एउटै चालको हुन छोड्यो, त्यहाँदेखि मात्रै ऊ सन्तान भएको छ। हेर्नुहोस्, सो हामीले नि वचनलाई पढ्दै गर्दाखेरि तपाईँ एउटा लिडर हो भने नि तपाईँले एकैचोटि मान्छेलाई नभन्नुहोस् तिमी आजदेखि सन्तान भयो नभन्नुहोस्, त्यो रङ टिचिङ हो। किनभने it is a process, त्यहाँ एउटा प्रक्रिया छ। यूहन्ना 1:12 के भन्छ? यूहन्ना 1:12 यसरी भन्छ, हेर्नुहोस्, यूहन्ना 1:12 के भनेर लेखेको छ, तर जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई उहाँले परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो, अर्थात् तिनीहरूलाई जसले उहाँको नाममा विश्वास गर्दछ। सो विश्वास गर्नेहरूलाई परमेश्वरले सन्तान हुने के दिनुभएको छ? अधिकार। सन्तान भयो भनेर लेखेको छैन, अधिकार मात्रै दिएको हो। अस्ति नै मैले तपाईँहरूलाई इक्जाम्पल दिँदै थिएँ, हाम्रो देशमा शिक्षाको अधिकार सबैलाई छ, तर सबैजना शिक्षित छ? हजुर छैन नि, अनपढहरू छ त पुरा। अन्त अधिकार त उसलाई दिएको हो त है, मलाई अधिकार दिएको छ भनेर त्यो अधिकारको कागज लगेर तपाईँले म ग्रेजुएट हो भन्नु पाउँछ? हजुर पाउँदैन नि, तपाईँ स्कुल जानु पऱ्यो नि त। गयो भने पो त्यो अधिकार के हुन्छ? सक्रिय हुन्छ। परमेश्वरले पनि विश्वास गर्नेहरूलाई सन्तान हुने अधिकार दिनुभएको छ। तर कति बेला चाहिँ त्यो मान्छे सन्तान हुन्छ, कति बेला सन्तान हुन्छ भन्दाखेरि चाहिँ त्यसको उत्तर चाहिँ दोस्रो कोरिन्थी 6 अध्यायको 14देखि दिएको छ। यो हामीले पढेको, तर आज ब्याप्टिजमको सन्दर्भमा फेरि एकपल्ट म पढिदिनु पर्यो। दोस्रो कोरिन्थी 6 अध्यायको 14 पदमा 14देखि लिएर तल 14देखि पढ्दै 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 गएर 18मा मात्रै सन्तान भएको छ। दोस्रो कोरिन्थी 6 अध्यायको 14देखि अविश्वासीहरूसँग असमान भएर एउटै जुवामा नजोत्यौ, किनकि धार्मिकताको अधर्मसँग के सङ्गति, अनि उज्यालोको अँध्यारोसँग के सहभागिता, अनि ख्रिस्टको बेलियालसँग के एकता, अथवा विश्वासीको अविश्वासीसँग के हिस्सा, अनि परमेश्वरको मन्दिरको मूर्तिहरूसँग के सम्बन्ध? किनकि तिमीहरू जीवित परमेश्वरको मन्दिर हौ, जसरी परमेश्वरले भन्नुभएको छ, म उनीहरूको बीचमा बस्नेछु, म उनीहरूको बीचमा हिँड्नेछु, म उनीहरूको परमेश्वर हुनेछु र उनीहरू मेरो जनहरू हुनेछन्। यसकारण तिनीहरूको बीचबाट निस्केर आऊ, अलग हौ, प्रभु भन्नुहुन्छ, अनि अशुद्ध कुरा नछोऊ र म तिमीहरूलाई ग्रहण गर्नेछु। अघि जतिले उहाँलाई ग्रहण गरे, ग्रहण अघि चाहिँ पहिला मैले गरेको हो, त्यहाँदेखि चाहिँ अब प्रभुले ग्रहण गर्नुहुने कुरा गर्नुहुँदैछ। म तिनीहरूलाई ग्रहण गर्नेछु, तिनीहरूको पिता हुनेछु र तिनीहरू मेरा छोराहरू र छोरीहरू हुनेछौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। सो जब हामी त्यो अशुद्धताबाट बाहिर निस्केर आउँछौँ तब चाहिँ त त्यो प्रक्रिया चाहिँ कहाँ कहाँ सुरु भएको रहेछ? ब्याप्टिजममा। किन ब्याप्टिजममा चाहिँ परमेश्वरको शान्ति जब तपाईँको जीवनमा आउँछ नि, तपाईँ गलत कुरा गर्नै पर्दैन। त्यहाँदेखि तपाईँले नि जीवनमा रङ एक्सपेरिमेन्ट्सहरू गर्नु पर्दैन। किन? यस्तो शान्ति छ, त्यो शान्ति त समाजलाई मात गरिदिन्छ। तर अब मान्छेले नि यो नबुझ्दाखेरि चाहिँ के गरेको हुन्छ भन्दाखेरि ब्याप्टिजमको अर्थै बुझेको हुँदैन। ब्याप्टिजमबाट के एक्सपेक्ट गर्नुपर्ने, के आशा गर्नुपर्ने उसले जानेको पनि हुँदैन, अनि उसलाई बताएको पनि हुँदैन। अनि त्यसले गर्दाखेरि एक दिन चाहिँ बताउनेहरूलाई चाहिँ भयङ्कर ठुलो हिसाब बुझाउनुपर्छ। अन्त त पावलले भनेको छ सबैजना शिक्षक नहो है, किनभने शिक्षकहरूले ठुलो हिसाब बुझाउनुपर्छ। अब तपाईँ शिक्षकको वरदानमा हुनुहुन्छ भने तपाईँले पुरा कुरा गर्नुहोस्, कम्प्लिट कुरा गर्नुहोस्, आधी कल्चो कुरा नगर्नुहोस्। है, तपाईँको विचारमा तपाईँलाई कस्तो लाग्छ है, त्यो विचारहरू प्रकट नगर्नुहोस्, वचनको सत्यतालाई प्रचार गर्नुहोस्। पावलले तिमोथीलाई भनेको छ दोस्रो तिमोथी 4 अध्यायको 2 पदमा वचनलाई प्रचार गर भनेको छ, विचारलाई प्रचार गर भनेको छैन। सो ब्याप्टिजम हामी तीनवटा कुरालाई देख्यौँ। नम्बर 1 के थियो? बप्तिस्मामा के हुँदो रहेछ? स्वर्ग उग्रिँदो रहेछ। नम्बर 2, परमेश्वरको आत्मा शान्तिदाता त्यो मान्छेभित्र आउनु हुँदो रहेछ। नम्बर 3, जीवनको पुस्तकमा त्यो मान्छेको नाउँ लेखिँदो रहेछ। तीनवटा कुरा ब्याप्टिजममा हुन्छ। बप्तिस्मा चाहिँ यति साह्रो ठुलो कुरा रहेछ नि त। त्यसले गर्दाखेरि तपाईँलाई जता पायो त्यतै जेसुकै विचार आयो है, त्यसरी हुँदैन। सही ढङ्गमा कसरी बप्तिस्मा लिँदो रहेछ? प्रभु येशू ख्रीष्ट पानी मुनि जानुभयो अनि पानीमाथि निस्किनु भयो, डुबाएर लिएको रहेछ। किन डुबाउनुले चाहिँ के कुरा देखाउँदो रहेछ? गाडिनु भन्ने कुरालाई देखाउँदो रहेछ। पुरानो कुराहरू रोमी 6:4, कलस्सी 2:12 पद अनुसार पुरानो कुरा गाडिनु भन्ने कुरालाई देखाउँछ। सो ब्याप्टिजमभित्र यो कुराहरू छ। अब अहिलेसम्म यो ब्याप्टिजमको हामी थर्ड एपिसोडमा छौँ। अब ब्याप्टिजम चाहिँ कसरी हाम्रो भित्री कुराहरूसँग जोडेको छ अझै भन्ने कुरालाई हामी नेक्स्ट एपिसोडमा सिक्नेछौँ। सो आज जति पनि परमेश्वरको वचन हामीले सिकेका छौँ, म विश्वास गर्छु तपाईँ ब्याप्टिजमको लागि तयारी हुनुभएको छ। तपाईँ लिडर हो भने यसरी सिकाउनुहोस्, यसरी सिकाउनुहोस्, यसरी काउन्सिलिङ दिनुहोस्। अब यो जग चाहिँ यस्तो सही जग हो, अब यसमाथि निर्माण हुने सबै कुरा राम्रो भएर जान्छ। तर तपाईँले बताउनै भएको छैन भने तपाईँको जग ठिक नभएको कारणले गर्दाखेरि पछाडि यही कारणले गर्दाखेरि समस्या सुरु हुन्छ मण्डलीमा, तपाईँको सेवकाईमा, तपाईँले गर्दै गर्नुभएको कामहरूमा। त सही जग बसालेको छ भने सही प्रकारले सबै कुराहरू निर्माण हुँदै जान्छ। परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले हामीलाई आशिष गर्नुभएको होस्। आमेन। आउनुहोस् यति बेला हामीहरू प्रार्थना गरौँ। अनि आज जतिजना ब्याप्टिजमको लागि तयारी हुँदै हुनुहुन्छ, तपाईँले वचन बुझ्नुभयो, तपाईँको स्थानीय मण्डलीमा जानुहोस् अनि तपाईँले भन्नुहोस्, मैले काउन्सिलिङ पाएको छु, अब म ब्याप्टिजमको लागि रेडी भएको छु, मलाई ब्याप्टिजम दिनुहोस्। अनि तपाईँ ब्याप्टिजममा तपाईँले के कुरा एक्सपेक्ट गर्नुपर्ने त्यो एक्सपेक्टेसनको साथमा, सही एक्सपेक्टेसनको साथमा जानुहोस्, किनभने आशाले कहिले पनि निराशा गराउँदैन। प्रभु, यति बेला हामी तपाईँको अगाडि आउँछौँ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको सत्यताको लागि जो तपाईँले आज हामीलाई प्रकट गर्नुभएको छ। प्रभु, हामी यो सत्यतालाई सुन्दै गर्दाखेरि, बुझ्दै गर्दाखेरि हाम्रो हृदय पवित्र आत्मा खोलिएको होस् अनि प्रभु हामी त्यो सत्यतामा अगाडि बढ्न सकौँ। तपाईँको वचनले भन्छ सत्य के हो त्यो तिमीहरूले जान्नेछौ अनि सत्यले तिमीलाई स्वतन्त्र तुल्याउँछ। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। आज जतिजना प्रभु यो ब्याप्टिजमको क्लासमा बसेको छ, ब्याप्टिजम लिनलाई तयारी भएको छ, पवित्र आत्मा यो ब्याप्टिजम लिँदै गर्दाखेरि हरेकको जीवन, हरेकको हृदय प्रभु त्यो आशाको साथमा आएको होस्, किनभने तपाईँको वचनले भन्छ आशाले कहिले पनि निराशा तुल्याउँदैन, किनभने परमेश्वरले पवित्र आत्माद्वारा हाम्रो हृदयमा प्रेम खन्याउनुहुन्छ। धन्यवाद। आज सिकेको वचनलाई प्रभु तपाईँको रगत लगाउँदै प्रभु हरेक जीवनमा यो सत्यतालाई शत्रुले चोर्न नपाएको होस् अनि प्रभु यो ठाउँमा आगोको पर्खाललाई बोल्दै रगतको छिटा लगाउँदै प्रभु स्वर्गदूतको पहराहरूलाई पनि यति बेला यो जीवन रूपी खेतहरूमा म लगाउँदछु। एउटा पनि यहाँबाट नहराएको होस्, तर यसले सही प्रभु फल फलाएको होस्, सम्पूर्णतामा फलाएको होस्। धन्यवाद। सबै बिन्ती माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन।